उडाऊ न हौ, हेरौँ। उडेन? उडेन? खै उडाऊ त एकचोटि लु हेरौँ। सो मैले चाहिँ यहाँ खोलेको लागि रेडी बनाएँ। यहाँ पानी छ, यहाँनिर आउँदैछ माथिबाट। अब यो भरिसकेर माथि कटाउनुपर्छ। त्योभन्दा पहिले चाहिँ म यसको लागि ठेप्सी बनाउँछु भन्दैछु, किनकि बेला मौका बढी पानी आउँछ, त्यही भएर। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै नै आरामै छु। सो अनि अहिले चाहिँ म पानी मार्नु जाँदैछु। त्यसो त भर्खर रातो घाम पनि हुँदैछ। बिहान कति 6:30 बजी होला, अहिले 6:30 त्यस्तै भयो। अनि त्यतिखेरै खोल्नुपर्छ मैले चाहिँ पानी। पानी खोल्नु जानुको लागि चाहिँ यता जानुपर्छ, ट्याङ्कमा त्यहाँ छ। सो मैले चाहिँ पानी खोलेर आइसकेँ। बिहान खोल्यो, दिउँसो बेला मौका हेरिदियो, अनि राति फेरि बन्द गर्यो, किनकि उ गर्नुपर्छ नि त, जमाउनुपर्छ नि त, किनकि सानो छ पानी पनि, त्यही भएर। अनि बेला मौका मारिदियो, ए मारिदियो भन्दा नि जमायो दिउँसै पानी, अनि कता कता बिग्रिन्छ बनायो। त्यही हो पानीको काम चाहिँ। अनि अगाडि घर देखिँदैछ, त्यसो त डाइरेक्ट टु डाइरेक्ट यहाँबाट हेर्ने साथ। अब गएर भनेको म भनेको घाँस काट्छु, घाँस वस्तु बाख्राहरूलाई निकाल्छु बाहिर। घाम तर आज लागिरहेको छैन, अनि खोले सोले पकाउँछु। सो मैले चाहिँ उता पर एकचोटि हेरिदिनु पर्ने हुन्छ, किनकि त्यहाँ बिग्रिन सक्छ, तल त्यहाँ बढी पठाउनुपर्छ, अनि एकछिनबाट फेरि आएर तल पर पठाइदिनुपर्छ। अनि अगाडि उतादेखि यस्तो जानुपर्छ म चाहिँ। अब त्यहाँ एउटा छ पर, प्रत्येकमा छ नि घरमा त त्यो गेट बल त, तर प्रत्येकमा चाहिँ चलाउनु हुँदैन, यहीँ मात्रै हो, यहाँबाट पठाइदिएपछि भइहाल्छ। सो मैले चाहिँ यहाँ खोलेको लागि रेडी बनाएँ। यहाँ पानी छ, यहाँनिर आउँदैछ माथिबाट। अब यो भरिसकेर माथि कटाउनुपर्छ। त्योभन्दा पहिले चाहिँ म यसको लागि ठेप्सी बनाउँछु भन्दैछु, किनकि बेला मौका बढी पानी आउँछ, त्यही भएर उलाइदिइराख्नुपर्छ नि त बुच्चो। अनि पानी त ठुलो आइरहेछ यहाँ त, यो भरिएपछि माथि फर्काइदिनुपर्छ घरमै। सो मैले चाहिँ बस्तु घाँस काटिदिइसकेँ, अब बाख्रा घाँस काट्नु छ, अनि बाख्रालाई खोले पानी दिनु छ, अनि फेरि पर पानी मार्नु जानु छ। सो अब चाहिँ के को घाँस काटौँ भन्दा दुधिलोको घाँस काट्नु पर्ला तिनीहरूलाई चाहिँ, किनकि त्यो अघि काटेको मैले काटेको पुगेन। दुधिलोको घाँसहरू त यहाँ थियो, तर यिनीहरू अलिक चढ्नु नसकिने जस्तो छ। त्यसरी पो उडाउनु पर्ने?
हावा नै आएको छैन। सुन न, अलिक म रोडमा गएर गर्छु।
यसले फेरि सकाएछ है ऊ चाहिँ।
के धागो?
अँ।
सकेन।
खै उडाऊ न हौ, हेरौँ। उडेन? उडेन? खै उडाऊ त एकचोटि लु हेरौँ।
त्यो बटारिरहेको छ नि त्यो धागोले। तैँले टुटाइ पो दिन्छु।
यो त आकाशमाथि जानुपर्ने, भुइँमा छ त नि।
हावा नै त आएको छैन, हावा आउँदा त डोरी तुत्ताएर जान्छ।
त्यस्तो पो? कहाँ जान्छ?
प्लास्टिकको त नि। आकाशै छुन्छ।
आकाशै छुन्छ? ल उडा उडा हेरौँ।
डर लाग्छ है। तेरी मेरी मन्जावा। तेरी मेरी मन्जामा। तेरी
सो अब म चाहिँ थाङ्ना आँटेको, अनि यो बिचमा एउटा चाहिँ हाल्नुपर्छ होला सायद।